नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। प्रधानमन्त्री बालेन्द्र शाहले उद्योग व्यवसाय, लगानी वातावरण तथा आर्थिक सुधार सम्बन्धी विषयमा निजी क्षेत्रका प्रतिनिधिसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको छलफलमा प्रधानमन्त्री शाहले मुलुकको आर्थिक गतिविधिलाई चलायमान एवं सशक्त बनाउने, उद्योग व्यवसाय सञ्चालनलाई थप सहज बनाउने, लगानी मैत्री वातावरण निर्माण गर्ने, नीतिगत तथा प्रक्रियागत अवरोध हटाउने, निजी क्षेत्रको मनोबल अभिवृद्धि गर्ने तथा रोजगारी सिर्जना र उत्पादन वृद्धि गर्ने विषयमा विस्तृत छलफल गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री शाहले देशको आर्थिक विकास, लगानी विस्तार, रोजगारी सिर्जना र उत्पादन वृद्धिमा निजी क्षेत्र सरकारको महत्त्वपूर्ण साझेदार रहेको उल्लेख गर्दै उद्योगी व्यवसायीले भोगिरहेका व्यावहारिक समस्या समाधान गर्न सरकार तयार रहेको बताएका छन्। उनले उद्योग तथा निजी क्षेत्र मैत्री वातावरण निर्माणका लागि आवश्यक नीतिगत, कानुनी तथा प्रशासनिक सुधारलाई प्राथमिकताका साथ अगाडि बढाइने प्रतिबद्धता व्यक्त गरेका छन्। सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता शिक्षा एवं खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। कार्की प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव हुन्। त्यस्तै सरकारले काठमाडौँ उपत्यका प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्त गरेको छ। गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गरेको छ। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईले प्रधानमन्त्रीलाई गाली गर्दा थुन्ने, मन्त्रीले धम्क्याउँदा किन नथुन्ने भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा राईले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गरेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री, मन्त्री लगायतका पदाधिकारीलाई नियमावली अनुसार चल्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जालमा सुन्न नसक्ने गाली गलोज आइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराए। उनले सामान्य जनतालाई कारबाही हुने तर जिम्मेवार पदमा बसेको व्यक्तिले जे भने पनि किन कारबाही हुँदैन भनेर प्रश्न समेत गरेका छन्। उनले नागरिकलाई सच्याउने मौका दिनुपर्ने तर राज्यले प्रतिशोध लिन नहुने बताएका छन्। नेकपा एमालेकी संसदीय दलकी उपनेता पद्मा अर्यालले संविधान संशोधनको विषयलाई राजनीतिक स्वार्थका तत्कालीन सत्ता समीकरणसँग जोडेर अघि बढाउन नहुने बताएकी छन्। प्रतिनिधि सभा बैठकमा बोल्दै उनले एमाले संविधान संशोधनको अवधारणाको विरोधमा नरहेको स्पष्ट पार्दै संविधानका मूल आधार र व्यवस्थालाई असर पर्ने गरी कुनै पनि परिवर्तन स्वीकार्य नहुने धारणा राखिन्। उपनेता अर्यालले संविधान मुलुकको ऐतिहासिक सङ्घर्ष, जनआन्दोलन र जनताको सार्वभौम अधिकारबाट स्थापित दस्तावेज भएको उल्लेख गर्दै यसको संशोधन प्रक्रिया व्यापक सहमति र राष्ट्रिय हितलाई केन्द्रमा राखेर अघि बढाइनुपर्ने बताएकी छन्। उनले पछिल्लो राजनीतिक अभ्यासले संवैधानिक सर्वोच्चता, शक्ति सन्तुलन, नागरिक स्वतन्त्रता र शासन प्रणालीका आधारभूत मान्यतामा प्रश्न उठाउने अवस्था सिर्जना गरेको टिप्पणी गरिन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको अध्यक्षको हैसियतमा किशोर कुमार केसीले पद बहाली गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले एसोसिएसनका निर्वाचित अध्यक्ष रामप्रसाद गैरेलाई विधान अनुसार अध्यक्ष हुन अयोग्य भन्दै सोमबार केसीलाई अध्यक्षको जिम्मेवारी तोकेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निर्णय कार्यान्वयनका लागि एसोसिएसनको नाममा सोमबार पत्र पठाउँदै एसोसिएसनको असार 5 गते सम्पन्न 13औं साधारण सभाबाट अध्यक्ष पदमा निर्वाचित गरेको संस्थाको विधानको दफा 7 र 8 बमोजिमको अध्यक्षको योग्यता नपुगेको देखिएको भन्दै गैरेलाई अध्यक्ष पदबाट हटाई निर्वाचनमा अध्यक्ष पदका निकटतम उम्मेद्वार केसीलाई अध्यक्षको जिम्मेवारी तोकेको थियो। सभामुख डीपी अर्यालले एमाले सांसद राजेन्द्र राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। सांसद राईले सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि हुन्न भन्दै प्रश्न सोधेका थिए। राईले भनेका थिए, तपाईले 5 वर्ष सदन चलाउन सक्नुहुन्न, मैले खुट्टी हेरिसके, तपाईले कुरा सुन्नु पर्दैन। यो अभिव्यक्तिपछि सदनमा विवाद उत्पन्न भएको थियो। 15 मिनेट स्थगित भएपछि बसेको बैठकमा सभामुखले सांसद राईको सबै अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका प्रशिक्षक गुग्लिएर्मो एरेनाले राजीनामा दिएका छन्। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाले नेपालमाथि प्रतिबन्ध लगाएपछि सिर्जित अन्यलपूर्ण स्थितिमा उनले नेपाली राष्ट्रिय टोलीको जिम्मेवारी छाडेको बताएका छन्। प्रशिक्षक एरेनाले सामाजिक सञ्जालमा लेखेका छन्, फिफाले प्रतिबन्ध लगाएको स्थितिमा मैले नेपालमा गर्न खोजेको फुटबल विकासका योजनालाई अगाडि बढाउन सकिन्न। म अहिलेको स्थितिलाई लिएर निकै निराश छु। अहिले नेपाली फुटबल गतिविधिविहीन स्थितिमा पुगेको छ। नेपाली फुटबलको नियामक निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फाले फिफाको निलम्बनमा परेको अवस्थामा दुवै पक्षको सहमतिमा पदमुक्त गरिएको निलम्बित एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। एन्फाले गत फागुन 28मा एरेनालाई आधिकारिक रूपमा मुख्य प्रशिक्षकमा नियुक्त गरेको थियो। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 30.09 अङ्कले ओह्रालो लागेर 2621.59मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 3.92 अङ्कले ओह्रालो लागेर 456.68मा पुगेको छ। त्यस्तै फ्लोट सूचक 2.06 अङ्कले घटेर 179.89मा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग भएको युद्धविराम अब समाप्त भएको घोषणा गर्दै तेहरानसँग थप कुनै सम्झौता नगर्ने बताएका छन्। अमेरिकी सेनाले इरानमा रातारात व्यापक आक्रमण गरेपछि र त्यसको जवाफमा इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य आधारलाई लक्षित गरी आक्रमण गरेको दावी सार्वजनिक भएका बेला ट्रम्पको यो अभिव्यक्ति आएको हो। टर्कीको राजधानी अङ्कारामा जारी नाटो शिखर सम्मेलनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै ट्रम्पले इरानसँगको युद्धविराम अब आफ्नो दृष्टिमा समाप्त भइसकेको स्पष्ट पारे। उनले इरानी नेतृत्वमाथि कडा टिप्पणी गर्दै तेहरानसँग अब वार्ताको कुनै औचित्य नरहेको धारणा व्यक्त गरे। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।